वे कमलिया, वे कमलिया मेरे नादान दिल, वे कमलिया, वे कमलिया, वे कमलिया मेरे नादान दिल।
Hello guys, welcome back to my new vlog. धेरै दिन पछाडि फेरि भ्लग हान्दै हान्दै हामी बसेको एरिया कुवेतको हवाली
ब्लक नम्बर 2 मा चाहिँ म आइपुगिसकेको छु, 1 मा चाहिँ बस्थेँ भने।
ठ्याक्कै हाम्रो यो मदेखि पछाडिपट्टिको ब्याकग्राउन्ड साइडतर्फ चाहिँ हाम्रो रुम छ भनेदेखि चाहिँ यहाँनिर चाहिँ टक्क यतापट्टि रहेछ। तर यो चाहिँ 7 साल भइसकेको यो नेपाली रेस्टुरेन्ट खोलेको, तर आज मात्रै है, फाइनली आज मात्रै आइपुगेको छु। यहाँ पनि कन्ट्याक्ट मार्फतबाट नै साथीहरूको थ्रुबाट नै म आइपुगेको छु भनेदेखि चाहिँ यहाँनिर मजाको रेस्टुरेन्ट है, रेस्टुरेन्ट यहाँनिर छ। सो यो रेस्टुरेन्टमा हामी के के पाउँछौँ, के के छ त भन्ने कुराहरूलाई जानकारी गर्नुहुन्छ। अघि पनि मैले डिस्क्रिप्सनमा हालिसकेँ, त्यो अगाडि तपाईँहरूले देखेर थाहा पाइसक्नु भयो चाहिँ यहाँनिर कहाँनिर छ भनेर। यहाँनिर नेपाली, इन्डियन, फिलिपिनिज अनि एसियन फुडहरू पाउने रहेछ यहाँनिर चारवटा फुडहरू। यहाँनिर बुझ्नेछौँ के छ कसो छ र यहाँको जानकारी हामी सबै मजाले लिनेछौँ। ओके, सो यहाँको रेसिपीहरू हामी हेर्छौँ। ठक्कै ब्याक क्यामेराबाट हेरौँ हामी। सो यस्तो छ यहाँको चाहिँ है त, तपाईँहरूले लिन सक्नुहुन्छ। कता हो यहाँ? ए नमस्ते दादा, यहाँको थोरै जानकारी गराउनु मिल्छ होला।
नमस्ते।
हामी त यहीँनिर पछाडिपट्टि रहेछौँ, यहाँनिर 1 नम्बरमा, ब्लक नम्बर 1 मा, तर यहीँको चाहिँ थाहा भएको थिएन। सो हाम्रो लागि चाहिँ यो चाहिँ नयाँ हो होइन। यो होटलको बारेमा अलिकति जानकारी, लोकेसन र यहाँको रेसिपीहरूको बारेमा थोरै बताइदिनुहोस् न।
हाम्रो यो रोयल गाउँ रेस्टुरेन्ट, हामी कहाँ नेपाली सबै आइटमहरू पाइन्छ खानाको लागि। हाम्रो यो हवेली ब्लक 2 जामजाम मलनिरै छ हाम्रो रोयल गाउँ रेस्टुरेन्ट।
जमजम अपोजिट साइड,
हजुर, जामजामको अपोजिट साइडमा छ। र हामी कहाँ नेपाली खाना सबै सुविधा छन्, मोमो, चाउमिन, सुकुटी, चटपट, पानीपुरी, तपाईँले के खानुहुन्छ?
ढेँडो जस्तै ढेँडोहरू पनि प्रायः खोजिरहेको हुन्छ।
ढेँडो पनि छ हाम्रो, तपाईँको सुकुटी ढेँडो छ, मटन ढेँडो, चिकन ढेँडो, सबै नेपाली आइटमहरू सबै छ।
ओके, यहाँको विशेष यहाँनिर चाहिँ बर्थडेहरू पनि सेलिब्रेट गर्नुको लागि मिल्छ कि मिल्दैन?
अनि एकदम बर्थडे, हाम्रो बर्थडे कुनै तपाईँको बर्थडे पार्टी छ भने त्यसको लागि हाम्रो एकदम तपाईँले पहिले फोन गरेर इन्फर्म गर्नुभयो भने त्यसको लागि हाम्रो फुल सुविधा हुनेछ।
डेकोरेसनहरू पनि छ यहाँनिर, केकहरू पनि सुविधा पाउँछ।
डेकोरेसन सबै,
सबैले सोधिराख्ने प्रश्न, केकहरू पनि।
हजुर, सबै तपाईँको बर्थडे छ भने चाहिँ तपाईँको सबै आइटमहरू केकदेखि लिएर डेकोरेसन लिएर सबै आइटमहरू उपलब्ध छ।
ओके, ए त्यसो भने त सजिलो हुने रहेछ। यहाँनिर हामीले चाहिँ कन्ट्याक्ट गरेर कन्ट्याक्ट नम्बर चाहिँ हाम्रो ब्लगमै हामी छोड्नेछौँ हजुरहरूको है।
हजुर,
सो यहाँनिर तपाईँहरूले लिन सक्नुहुन्छ र बुकिङ गरेर अगाडि 1-2 घन्टा अगाडि कल गरेर आउँदा मिल्यो है।
कल गरेर तपाईँलाई यस्तो प्रोग्राम छ भनेर।
हामीलाई यस्तो केक चाहियो भनेपछि त्यो पनि पुग्यो, पाइयो। ओके, एकदमै यहाँनिर हामी कति समयदेखि चाहिँ कति समयसम्म ओपन हुन्छ यो?
हाम्रो यो बिहान 11 बजीबाट बेलुका 12 बजीसम्म हुन्छ।
11 बजीदेखि चाहिँ 12 बजीसम्म तपाईँहरूले सुविधा पाउन सक्नुभयो यहाँनिर।
एकदम। अब तपाईँको बर्थडे त्यस्तो कुनै छ भने तपाईँले होल नाइट बस्न पनि मिल्छ मजाले।
ओके, ए तपाईँहरूले जानकारी चाहिँ अगाडि गराउनु पर्यो है।
जानकारी अगाडि गर्नु पऱ्यो, हामी यसरी एक घन्टा बस्छु भनेर चाहिँ।
ओके, यो चाहिँ एकदमै भनेपछि यो नयाँ त होइन, यो एकदमै पुरानो हो है यो रेस्टुरेन्ट हाम्रो।
यो भयो, यो रेस्टुरेन्ट लगभग तपाईँको 6-7 सालै भयो।
ओके, 6-7 साल भनेपछि त हामी नयाँ आउनेहरूलाई र नयाँ आएर यो हवालीभरि खोजिराख्ने हाम्रो मित्रहरूको लागि चाहिँ यो एकदमै नयाँ हुनसक्छ होइन। र राम्रो पनि रहेछ एकदमै चटक्कै। हामी जस्तै हाम्रो ब्याकग्राउन्डतर्फ हामी यसरी देख्न सक्छौँ र हाम्रो यतापट्टि पनि स्पेस थोरै छ। सो तपाईँहरूले आएर यहाँनिर सबै प्रकारको आइटमहरू नेपाली टेस्टमै तपाईँहरूले खानु अनि पाउन सक्नुहुन्छ भनेदेखि तपाईँहरूले यहाँ डाइरेक्ट अहिलेसम्म कन्ट्याक्ट नम्बर हामी त्यो डिस्क्रिप्सनमा पनि राख्छौँ, तपाईँहरूले कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ। बर्थडे पार्टीको लागि पनि सेलिब्रेट गर्न सक्नुहुन्छ। हामीले यसरी हाल्दै गर्दाखेरि सालमियातिरको भयो, कुवेत सिटीतिरको भयो, सबैतिरको हालिसकेको, तर यहाँनिर नेपाली रेस्टुरेन्ट चाहिँ पहिलोचोटि म चाहिँ आइरहेको छु। सो ब्याकग्राउन्ड भन्दा पनि अगाडि साइडको हामी थोरै लोकेसन हेर्छौँ। सो म तपाईँहरू दादाले भन्दै गर्दाखेरि जमजमी चाहिँ यो मल भयो, जमजमी मल। सो जमजमी मलको तपाईँहरू जमजमी मल भनेर आइसके पछाडि यहीँनिर वरिपरि रोक्न सक्छ गाडीले। यहीँ वरिपरि रोक्दै गर्दाखेरि चाहिँ तपाईँ स्वाट्टै रोयल रेस्टुरेन्ट चाहिँ यो साइडमा देख्न सक्नुहुन्छ, रोयल गाउँले रेस्टुरेन्ट। सो यो ठाउँमा चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ। हामीलाई पनि यहीँनिर झार्दै गर्दा चाहिँ हामी यो लोकेसन हेरेर आएको थियौँ जमजमी, तर स्वाट्टै हामीले आइपुग्दै गर्दाखेरि चाहिँ त्यहाँबाट यसो हेर्दाखेरि चाहिँ यहाँनिर देख्न सक्छौँ। सो यहाँनिर आउँदै गर्दाखेरि चाहिँ यहाँनिर आइपुगेर तपाईँले लोकेसन पनि सोध्नु भयो भने नेपाली रेस्टुरेन्ट भनेर, रोयल रेस्टुरेन्ट भनेर तपाईँहरूले सोध्नुभयो भने पनि यहाँनिर देखाइदिन्छ, अथवा त्यहाँनिर झर्नुभयो, यही वरिपरि झर्नुभयो भने पनि यहाँ नेपाली रेस्टुरेन्ट चाहिँ तपाईँहरू सबैजनाले देखाउन सक्छ र जानकारी गराउन सक्छ। तपाईँहरू यहाँनिर आउन सक्नुहुन्छ। आज चाहिँ यहाँनिर आएर धमाका तरिकाले खाइँदैछ।
मिठो पनि भइरहेको छ। सो मेरो भ्लगमा जोडिराख्नु हुँदै गर्दाखेरि तपाईँहरू सबैजनालाई एकदमै है सुविधा छ, किनभने यहाँ आउँदै गर्दाखेरि यसको म फोटो थोरै लिनेछु है त। ल हामीले चाहिँ सुरुवात गरिसकेको छौँ। हाम्रो दिपक दाई सोलिड तरिकाले बसेर दिँदै हुनुहुन्छ। हामीले पानीपुरी र चटपटे बजाइसकेको छौँ अहिले चाहिँ। अहिले भर्खरै हामी स्टार्टिङ चाहिँ हाम्रो के हुँदैछ भने थुक्पा, यो नेपाली एकदम रेसिपी। र यता हाम्रो एउटा ग्रुप हुनुहुँदैछ, हाम्रो नेपाली टिम हाम्रो,
मोमो ग्रुप पनि।
यता मोमो ग्रुप हाम्रो हुँदै हुन्छ। तपाईँहरूलाई कस्तो लागिरहेछ टेस्ट यतिखेर?
मोमोको चाहिँ एकदम टेस्ट मिठो।
मिठो छ है, दामी
दामी दामी। स्पेसल।
स्पेसल। तपाईँहरूले के मोमो खाँदै हुनुहुन्छ?
Chicken momo.
Chicken momo. So यहाँको हामी चाहिँ पहिलोचोटि हो दिपक दाई र म चाहिँ। ओके अगाडिबाट। सो दिपक दाई कस्तो लागिरहेछ तपाईँलाई यतिखेर?
गुड। अब हप्तामा 2 दिन आउने।
हप्तामा हाम्रो नजिकै रहेछ हवाली, यो ब्लक नम्बर 2, स्ट्रिट नम्बर कति हो? ओके यहाँनिर एक्ज्याक्ट लोकेसन चाहिँ हामीले जमजम भनेर आउँदाखेरि चाहिँ पाउने रहेछ है। जमजम चाहिँ होइन, जमजम मल, जमजम होटल चाहिँ उता कताको देखाउँदो रहेछ, नजाने तपाईँ। जमजम मल सर्च गर्नु भने हवालीको यहाँनिर ब्लक नम्बर 2 मा आउँछ। सो यता हाम्रो टिमहरूले खाँदै हुनुहुन्छ भने खाँदै गर्दा थोरै दाइ बढ्दै गर्नु, बढ्दै गर्नु, तपाईँ बढ्दै गर्नु, म यस्तै हो कुदै कुदै गर्छु। सो अब यहाँ अलिकति
यो मेरो भिडियोको अघि पछि भएकोले गर्दाखेरि चाहिँ मैले सबै यो काटेर अब इन्डिङमा जान्छु म है त।
सो फाइनल्ली रुम आइपुगिसकेको छौँ। त्यहाँ खाँदै पिँदै गरेर हामीले चाहिँ त्यस्तो त्यस्तो हो, अनि इन्डिङ पनि राम्रो गर्नु पाएन। सो यहाँ आएर इन्डिङ गरेको छु मैले चाहिँ रुममा आइपुगेर। अहिले कति बज्यो? अहिले घडी हेर्नै पर्छ, मेरो चार्ज पनि सिद्धिएछ हौ। अहिले मोबाइलमा हेरौँ किन यो लो हुँदैछ। ओके लगभग 6-7 बजिसकेको छ, 6-7 6:30 भइसकेको छ। सो यस्तै थियो आजको घुमघाम गाइज, भन्दै अर्को पालि भेट्नेछौँ। बाई बाई नेक्स्ट भिडियोमा।